ल सुरु गर्नु।
हस्, धन्यवाद गुरु। यो मीन लग्नको कुण्डली हो। मीन लग्न भन्ने बित्तिकै मीन राशि भनेको द्विस्वभाव राशि भनेर बुझिन्छ। त्यस्तै गरी जल तत्त्व, तत्त्वमा चाहिँ जल तत्त्व हुन्छ भने स्त्री राशि हुन्छ यो। अनि यसको स्वामी चाहिँ गएर शुक्र दशौं भावमा बसेछ, कर्म भावमा। व्यक्ति त कर्मशील हुन्छ, त्यहाँ अब गुरुको राशिमा बसेछ, फेरि गुरु र शुक्रको चाहिँ परिवर्तन योग पनि छ। त्यो कारणले गर्दाखेरि त्यहाँ शुक्र चाहिँ सूर्य र केतुसँग बसेछ लग्नेश। अब लग्नेश सूर्य र केतुसँग बसिसकेपछि चाहिँ अब दुईटा क्रूर ग्रहसँग बसिसकेपछि व्यक्तिलाई चाहिँ अलिकति स्वास्थ्य सम्बन्धी कुराहरूमा समस्या आउँछ। त्यस्तै गरी त्यहाँ चाहिँ 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 10। अरू ग्रहको त दृष्टि छैन त्यहाँ लग्नमा। त्यस्तै गरी दोस्रो भावमा चाहिँ मङ्गलको राशि छ मेष राशि, र धनेश चाहिँ गएर यता पञ्चम भावमा बसेछन्। पञ्चम भावमा फेरि नीच भएर कर्कट राशिमा बसेछन् होइन। त्यो कारणले गर्दा मङ्गल भनेको चाहिँ के को कारक भन्दा एनर्जी मान्छेको, अब मङ्गल भनेको एउटा शक्ति हो व्यक्तिको, अब त्यो नै कमजोर भएर बसेछ। त्यस्तै गरी मङ्गल भनेको चाहिँ दाजुभाइको कारक पनि हो। अब नीच भएर बसेपछि यो जातकलाई चाहिँ दाजुभाइको सपोर्ट हुँदैन र ऊ स्वयं पनि ऊ चाहिँ अलिकति एनर्जाइज अलि जस्तो मान्छे व्यक्ति हुनुपर्छ त्यस्तो चाहिँ हुँदैन। मङ्गल भनेको चाहिँ एउटा एनर्जी ऊर्जाको कारक ग्रह हो र त्यहाँ धनेश पनि गएर मङ्गल सरी शनिसँग युक्ति बनाएर पञ्चम भावमा बसेपछि नीच भएर यस्तो व्यक्तिको चाहिँ धन पनि नाश हुन्छ। अनि त्यस्तै गरी अब तेस्रो भावको स्वामी शुक्र तेस्रो भावमा चाहिँ वृष राशि छ। वृष राशि चाहिँ को स्वामी चाहिँ शुक्र पनि यता कर्म भावमा बसेछन् भनेपछि अब त्यहाँको शुक्र अब आफ्नो पराक्रम चाहिँ त्यो व्यक्तिको चाहिँ कर्म गरेर हुन्छ भनिन्छ। अब त्यहाँ सूर्यसँग युक्ति भएपछि पक्कै पनि यो व्यक्तिले चाहिँ प्रशासनिक अलिकति सरकारसँग जोडिएर अब जस्तै हुन्छ नि, अब यो व्यक्ति अहिले अब हाम्रो देशमा त राजा अब समाप्त भएछन् होइन, सरकारी जस्तै नेता प्रधानमन्त्री यस्तो अब गणतन्त्र आएको छ भनौँ, पहिला राजतन्त्र थियो। यो व्यक्ति चाहिँ अलिकति पहिला राजतन्त्र हुन्थ्यो भने चाहिँ राजनेतासँग समीप भएर काम गर्न पनि सक्थ्यो भने अहिले गणतन्त्र भएको हुनाले अब सरकारी निकायसँग समीपमा पनि आफ्नो पराक्रम गर्यो भने अनि चाहिँ ठिक हुन्छ। किन भन्दा अब त्यहाँ गुरुको राशि छ, गुरु हुन त अष्टममा कर्मेश चाहिँ गएर अष्टम भावमा बसेछन्, अष्टम भावमा चन्द्रसँग युक्ति गरेर बसेछन्। अब यो त्रिक भागमा बसेको हुनाले यो गजकेशरी योग पनि त्यस्तो राम्रो फल चाहिँ दिँदैन त्यहाँ त्रिक भावमा भएको हुनाले। अनि त्यसपछि चाहिँ शुक्र अब त्यहाँ कर्म भावमा बसेको हुनाले यो चाहिँ त्यस्तै सरकारी अथवा राजनैतिक त्यो गतिविधिमा जोडिएको व्यक्ति चाहिँ पक्कै पनि हुनुपर्छ। त्यस्तै गरी चौथो भावमा चाहिँ राहु छन्। अब चौथो भावमा राहु भइसकेपछि अब घरमा अनि त्यस्तै गरी सूर्यकेतुको पनि दृष्टि छ। 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4। अरू कुन ग्रहको दृष्टि छ त्यहाँ? 1 2 3 4 5 6 7 8 9। गुरुको दृष्टि त छ, तर अब गुरु पनि त्यहाँ अष्टम भावमा भएको हुनाले चाहिँ गुरुको दृष्टिले केही राहत त हुन सक्छ, तर पनि त्यहाँ राहु बसिसकेपछि उनीहरूको चाहिँ बाबा आमामा चाहिँ सम्बन्ध विच्छेद हुने अथवा बाबा आमाको यता मृत्यु पनि हुन सक्छ। त्यहाँ अब कालसर्प योग पनि परेको छ। कालसर्प योग खासमा चाहिँ चौथो र दशममा कालसर्प योग भएपछि यस्तो व्यक्तिहरूको चाहिँ फ्यामिली पनि डिस्ट्रोय हुन सक्छ, अलिकति परिवार नै नाश विनाश गरिदिन पनि सक्छन्। यो कालसर्प योगले चाहिँ परिवारको समाप्त पनि त्यो तिनीहरूको के भन्छ त्यो अंश, त्यो परिवार नै ध्वस्त हुन सक्छ, परिवारको विनाश हुन सक्छ पनि भनिन्छ। तर अब हेरौँ अरू के के छ। अनि त्यस्तै गरी पञ्चम भावमा चाहिँ कर्कट राशि छन्, त्यहाँको स्वामी चाहिँ पञ्चमेश चन्द्रमा अष्टम भावमा बसिसकेपछि यो जातकलाई आफ्नो बच्चा बच्चीको पनि साथ सहयोग हुँदैन। किन भन्दा अब त्यो पञ्चमेश गएर अष्टम भावमा बसेछन् शुक्रको राशिमा, छन त गुरुसँग छन्, तर पनि त्यहाँ अष्टम त्रिक भाग भनेपछि शुभ ग्रह गएर त्रिक भागमा बसिसकेपछि फल उचित हुँदैन। त्यसमाथि 1 2 3 4 5 राहुको पनि दृष्टि छ। त्यो कारणले गर्दा यो व्यक्तिलाई चाहिँ बच्चा आफ्नो सन्तानबाट पनि साथ सहयोग र सन्तानबाट सन्तुष्टि हुँदैन। त्यस्तै गरी त्यहाँ पञ्चम भावमा अब हामीले शिक्षा एजुकेसन त्यो ज्ञान गुण पनि हेरिन्छ त्यहाँबाट, बुद्धि विद्या। त्यस कारणले गर्दा मङ्गल र शनि भइसक्यो। त्यो मङ्गल र शनिको युक्ति भनेको कस्तो भन्दा जस्तै कोही व्यक्तिले नयाँ सामान किनेर ल्याएछ भने पनि घरमा त्यसलाई बिगारेर ओपन गरेर भनौँ न, त्यसलाई बिगारेर के छ यो भित्र भनेर फेरि उसले त्यो नयाँ फेरि मर्मत गर्ने त्यस्तो खालको दिमाग हुन्छ। एकदमै मेकानिक टेक्निकल खालको दिमाग हुन्छ शनि र मङ्गलको। यस्तो व्यक्तिहरूले चाहिँ इन्जिनियरिङ क्षेत्रमा पनि राम्रो गर्न सक्छन्। त्यो अर्कै खालको दिमाग हुन्छ यस्तो व्यक्तिहरूको चाहिँ, एक्स्ट्रा खालको दिमाग हुन्छ। केही सामान देख्यो कि ए ओपन गरेर हेरौँ के छ भित्र भन्ने खालको हुन्छ। त्यही भएर यो जातक चाहिँ त्यस्तो ज्ञान त्यस्तो क्षेत्रमा पनि शिक्षाहरू लिन सक्छ। त्यस्तै गरी अनि 1 2 3 1 2 3 4 5 6 7 8 दृष्टि त अरू कुनै पनि ग्रहको छैन। अनि त्यस्तै गरी छैटौँ भावमा चाहिँ सूर्यको राशि छ सिंह राशि, र त्यहाँको सूर्य चाहिँ उता कर्म भावमा गएर बसेछ। सूर्यको त्यहाँ दिग्बली त छ दिशा, त्यही भएर मैले अघि नै भनिसकेँ यो पक्कै पनि यो व्यक्ति चाहिँ त्यहाँ क्षेत्र राजनैतिक अथवा राजनेता अथवा केही सरकारी निकायमा चाहिँ जोडिन पर्छ। तर त्यहाँ चाहिँ अब त्यो जे भने रोग ऋण भावको स्वामी हो नि त, त्यसले त्यहाँ त्यो कुरा त बोकेर त्यहाँ लिएर गएको छ भने चाहिँ कर्म क्षेत्रमा पनि अलिकति शत्रुहरू लाग्ने केही न केही चाहिँ हुन्छ। किन भन्दा त्यो पञ्च के अरे सरी अब खासमा चन्द्रमा र सूर्य चाहिँ अष्टमेश भयो भने चाहिँ पराशरी ऋषिले चाहिँ त्यसलाई शुभ नै मान्नु भएको छ। तर छैटौँको स्वामी भएको नाताले चाहिँ पक्कै पनि सूर्यले चाहिँ अब त्यो केही न केही चाहिँ लिएर जान्छन् त्यहाँ। अनि त्यस्तै गरी सप्तमेश चाहिँ कन्या राशि, सप्तमेश चाहिँ बुध, कन्या राशिको स्वामी बुध, बुध गएर नौ भावमा भाग्य भावमा त बसेछन् होइन, मङ्गलको राशिमा, फेरि मङ्गल अब त्यो शत्रुको भावमा, तर पनि त्रिकोणमा भएको हुनाले श्रीमती विवाहपछि चाहिँ भाग्य त खुल्न पर्छ। तर पनि शुक्र पनि अलिकति पीडित अवस्थामा भएको हुनाले र सप्तममा चाहिँ शनिको पनि तेस्रो दृष्टि हुनाले चाहिँ श्रीमतीबाट पनि त्यति सन्तुष्टि, श्रीमतीले पनि अलिकति वैवाहिक जीवनमा अब त्यति मिठास नहुन सक्छ यो व्यक्तिको। अब श्रीमती अथवा श्रीमान के छ उसको पनि कुण्डली त हेर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी दृष्टि सरी त अब डिग्री कति डिग्री वाइज कुन डिग्रीमा छ, त्यस्तै गरी कुन नक्षत्रमा छ, त्यो पनि हामीले सबै कुरा हेर्नुपर्छ। प्लस नवांश पनि हेर्नुपर्छ। एउटा लग्न कुण्डली मात्रै हेरेर सबै डिसाइड गर्न त अलि मिल्दैन। तर पनि श्रीमतीबाट त्यति चाहिँ यो जातक त्यति सेटिस्फाई नहुने हुन्छ। अब श्रीमतीको कारक शुक्र पनि दशौं भावमा सूर्य र केतुसँग छन्। बरु श्रीमती त्यहाँ भइसकेपछि अलिकति बुध त्यहाँको अब स्वामी सप्तमेश बुध भएको हुनाले अलिकति जातकको श्रीमती अथवा श्रीमान चाहिँ अलिकति यङ खालको, अलिकति राम्रो बच्चा खालको टाइपको उसको बानी बेहोरा चाहिँ हुन्छ। तर मङ्गलको राशिमा बसिसकेपछि अलिकति उग्र टाइपको पनि व्यक्ति चाहिँ त्यसको स्पाउस भनौँ न, उसको जीवनसाथी चाहिँ रहन्छ। त्यस्तै गरी अष्टम भावमा चाहिँ अब तुला राशि छ, तुला राशिको स्वामी शुक्र अष्टमेश पनि कर्म भावमै छन्, तर गुरुसँगको परिवर्तन योगले चाहिँ केही राहत मिल्छ। त्यस्तै गरी त्यहाँ मङ्गलको पनि चौथो दृष्टि छ। अब चौथो दृष्टिले चाहिँ यो व्यक्ति अब त्यहाँ चन्द्र गुरुसँगै राहुको पनि पञ्चम दृष्टि र मङ्गलको पनि चौथो दृष्टिले गर्दा पक्कै पनि अष्टम भाव चाहिँ यो चाहिँ मजबुत भन्दा पनि अब त्यत्रो त्यत्रो ग्रहहरूको दृष्टि र परस्पर युक्ति ले गर्दाखेरि अष्टम भाव चाहिँ यो व्यक्तिको अलिकति एक्टिभ छ। अब यो व्यक्तिले चाहिँ त्यसमा लागेर गर्यो भने चाहिँ राम्रो छ, नत्र भने चाहिँ यसलाई आफ्नो बाबा आमाको पनि त्यस्तो सपोर्ट छैन, दाजुभाइको पनि छैन, त्यस्तै गरी श्रीमतीको पनि त्यस्तै नै छ, अनि छोराछोरीबाट पनि छैन। चौथो र दशौँ भावमा राहुकेतुको काल सर्पयोग पनि छ भनेपछि यो व्यक्ति चाहिँ नितान्त एक्लोपन खालको पनि हुन सक्छ। अनि त्यस्तै गरी अब त्यहाँ गजकेसरी योग भए पनि त्यसलाई चाहिँ त्रिक भाव भएर त्यस्तो राम्रो पोजिटिभ रिजल्ट दिँदैन, मैले अघि पनि भनिसकेँ। अनि त्यस्तै गरी भाग्य भावमा चाहिँ मङ्गलको राशि छ वृश्चिक राशि। अनि वृश्चिक राशिमा चाहिँ अब त्यहाँको भाग्य चाहिँ मङ्गल नीच भएर बसेछ। हेर्नु, भाग्यले पनि पक्कै पनि साथ सपोर्ट त दिँदैन। अब त्यहाँको कारक गुरु पनि अष्टम भावमा छन् र त्यहाँको स्वामी पनि नीच भएर बस्न त त्रिकोणमा बसेछ, तर पनि नीच अवस्थामा बसेको छ। र त्यहाँ पनि अनि बुध चाहिँ चतुर्थेश र सप्तमेश त्यहाँ गएर भाग्य भावमा बसेछन् होइन। त्यो कारणले गर्दा यसलाई फुल सपोर्ट भाग्यले साथ पनि दिँदैन। त्यस्तो भाग्य चाहिँ वाउ भन्ने खालको छँदै छैन, नीच भएर बसेछन्, शनिसँग युक्ति छ। अनि त्यस्तै गरी यो व्यक्तिको चाहिँ कर्म भावमा चाहिँ अब कर्म भाव हेर्दाखेरि चाहिँ अलिकति त्यहाँ सूर्य बलि छन्, सूर्य शुक्र र केतुको युक्ति छ। अब केतु राहु केतु चाहिँ त्यहाँ उच्च नै छन्। अब मिथुन राशिमा राहु उच्च हुन्छन् भने यता धनु राशिमा केतु उच्च हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ व्यक्तिले चाहिँ त्यही हो, सरकारी निकायमा पक्कै पनि यो जोडिएको हुनुपर्छ। अनि त्यहाँ अब परिवर्तन योगले गर्दाखेरि उसको कर्म चाहिँ गर्छ, तर पनि कर्म जति गरे पनि उसलाई भाग्यले पनि साथ नदिने, पारिवारिक समस्या पनि त्यस्तै भएको हुनाले यो व्यक्तिले केही गर्छु भनेर अगाडि बढे पनि राम्रो चाहिँ गर्न नसक्ने खालको हुन्छ। अनि त्यस्तै गरी अब त्यहाँबाट 1 2 3 1 2 3 4 5 6 1 2 3 1 2 3 4 5 6 7 अरूको दृष्टि त छैन त्यहाँ, त्यही राहुको नै छ। अनि त्यस्तै गरी यता हाम्रो आय भावमा चाहिँ अब मकर राशि छ, मकर राशिको स्वामी शनि, शनिले चाहिँ अब त्यहाँ शनि चाहिँ अब पूर्व पश्चिम उत्तर भनेपछि त्यो अब बलि छैनन् शनि, त्यही माथि कर्कट राशिमा छन्, जल तत्त्व राशिमा मङ्गलसँग युति बनाएर बसेका छन्, तर आफ्नो घर त देखेछन् होइन। त्यही भएर यो व्यक्तिको चाहिँ त्यही हो, माइन्ड चाहिँ त्यही अलिकति मेकानिकल खालको, टेक्निकल खालको माइन्ड हुन्छ। र आय आम्दानीको भावको स्वामी शनिले आफ्नो घर देखेछ। अब यसको घरको आय आम्दानी आर्जन चाहिँ पक्कै पनि त्यस्तो दुःख पाउने, खानै नपाउने चाहिँ हुँदैन। अब आय आम्दानी शनि भनेको फेरि एकदम स्टेबिलिटी, एकदम स्थायित्वको कुरा हुन्। त्यो कारणले गर्दा घरमा खाना लाउनलाई चाहिँ आय आम्दानी चाहिँ प्राप्त गर्छ। अनि त्यस्तै गरी मङ्गलको पनि त्यहाँ दृष्टि भइहाल्यो नि, मङ्गलको सप्तम दृष्टि। अनि त्यस्तै गरी द्वादशेश चाहिँ शनि नै भए। अब आय भावको स्वामी र के अरे व्यय भावको स्वामी शनि नै भएको हुनाले अब शनिले चाहिँ व्यक्तिलाई आय आम्दानी पनि गराउँछन् र त्यहाँ पञ्चम भावमा बसेको हुनाले चाहिँ अब त्यो व्यक्तिको खर्चको भावको स्वामी आएर त्यहाँ सन्तान भावमा आएको हुनाले सन्तानमा त्यहाँ अब सन्तानबाट चाहिँ उसलाई अलिकति अब आय आम्दानी पनि बच्चा भएपछि हुन पर्ने हो खासमा, अब त्यहाँ एक्टिभ हुन्छ त्यो हाउस होइन। त्यस्तै गरी खर्च पनि सन्तान नै भइसकेपछि नै बढी हुने देखिन्छ। अनि त्यहाँ अब 1 2 3 4 5 अब गुरुको पनि पञ्चम दृष्टि छ। त्यो कारणले गर्दाखेरि व्यक्ति चाहिँ अलिकति धार्मिक स्वभावको, अलिकति अब त्यो भनेको चाहिँ गुरुको पनि घर हो त्यो। अनि त्यस्तै गरी त्यो अब जेल यताउति अब सम्पूर्ण कुराहरूको त्यहाँबाट हामीले इन्भेस्टमेन्ट, बियर, बेडरुम सबै हेरिन्छ।
1 2 3 4 5 6 7 8, अनि मङ्गलको पनि अष्टम दृष्टि छ। अनि त्यो कारणले गर्दा बेडरुमको सुख भोगमा पनि निच मङ्गलको दृष्टिले गर्दाखेरि चाहिँ अब अष्टम दृष्टि भनेको मङ्गलको एउटा डिस्ट्रोय नै हो। अष्टम दृष्टि र अष्टम राशि भनेको चाहिँ एकदमै त्यो एकदमै गहिरो रहस्यमय खालको हुन्छ। त्यो कारणले गर्दा व्यक्तिले चाहिँ बेडरुम सुख भोग पनि त्यस्तो नगर्ने र त्यहाँ जे भए पनि यो यस्तो सरस्वती हेर्दाखेरि चाहिँ यो व्यक्ति सरकारी राजनीतिकमा त्यो राजनेता सरकारी त्यस्तो कार्यमा चाहिँ आबद्ध भएको व्यक्ति र पारिवारिक सुख चाहिँ नहुने, दाजुभाइहरूबाट बाआमाबाट नहुने, ऊमा जति दिमाग भए पनि उसको यो कुण्डली अनुसार चाहिँ ऊ अगाडि बढ्न नसक्ने खालको, बिचमै कता कता हराए जस्तो अलिकति केही गर्छु भनेर बस्दाखेरि पनि मान्छेले आश गरे पनि अलिकति अगाडि बढ्न नसक्ने खालको व्यक्ति चाहिँ हुन्छ यो व्यक्ति। अब त्यस्तै ग्रहहरूको त्यस्तै नै छ यसमा। अनि त्यही नै भने गुरु मैले अरू त अब छुटाउनु त मैले धेरै छुटाएँ होला यहाँ, अब त्यो सबै कुरा एकैचोटि आउँदैन, मैले यति नै भने गुरु अहिलेलाई। हस्, धन्यवाद।
ल हुन्छ, यहाँलाई धन्यवाद। अब यसमा अरू थप कुराहरू राख्न सक्नुहुन्छ होला। विश्वजीत, तपाईँले यसमा केही थप कुराहरू के देख्नुहुन्छ?
जय श्रीमन्नारायण। धेरै कुराहरू सर म्यामहरूले नै राखिदिनु भयो, त्यसमा धेरै कुराहरू आएको छ। मैले चाहिँ थप कुरा त मैले त खासै देखि अब अहिलेको मेरो अध्ययनमा चाहिँ थप कुराहरू त खासै छैन। अब मनको कुरा त्यहाँ पनि छ। मनमा चाहिँ राहु बसेको, मन भाव भनेको चतुर्थ भावमा राहुको उपस्थिति भनेको एक हिसाबले महत्वाकांक्षी मनमा, त्यसैले सूर्यको दृष्टि परेको, केतुको पनि दृष्टि, अनि त्यसै मन कमजोर, के भन्छ, मन बढी महत्वाकांक्षी मन राख्ने, र त्यहाँको कारक तत्त्व चन्द्रमा अष्टम भावमा बसेको छ। त्यसले राहुको उपस्थितिले आमासँगको सम्बन्ध र आमालाई दुःख चाहिँ त्यो सम्भावना मैले देखेँ। त्यसै गरी द्वादश भावको, द्वितीय भावको मालिक मङ्गल निचो भएर पञ्चम भावमा बसेको छ। धन सम्पत्ति बोलीको कुरामा चाहिँ बोलीमा पनि ऊर्जावान हुँदैन बानी। हुन त त्यहाँ गुरुको दृष्टि छ, चन्द्रमाको दृष्टि छ, तैपनि मूल मङ्गल ग्रह द्वितीय चाहिँ निचो भएर पञ्चम भावमा बसेको, अनि सँगसँगै द्वितीयको कारणले पनि धन भाव चाहिँ कमजोर म देख्छु। तर गुरुको दृष्टि र चन्द्रमाको दृष्टि भएकोले चाहिँ केही त राम्रो हुनुपर्छ, किनकि गुरु लग्नेश हो। अनि त्यसै गरी कर्मेश पनि गुरु नै छ, केन्द्रको मालिक, तर बस्दैछ यहाँ अष्टम भावमा बसेको छ। भाव अलिकति कमजोर छ, भावले नकारात्मक भन्नाले धेरै भन्नाले गुप्त ज्ञानहरू प्राप्त गर्ने चाहिँ देखिन्छ। कर्मक्षेत्र पनि सम्भावना यो व्यक्तिको गुप्त ज्ञानहरू र अकल साइन्स र अकल यो एजुकेसनसँग सम्बन्धित, रिसर्चसँग सम्बन्धित क्षेत्रमा कार्यक्षेत्र चाहिँ राम्रो मैले देखेको छु यसमा। अनि अब शनिको ग्रहको हिसाबले चाहिँ कर्मक्षेत्र कारक ग्रह हो र कर्मक्षेत्रमा सूर्यको उपस्थिति हुनु धेरै नै राम्रो हो। तर शुक्र बसेको छ सप्तमेश, फेरि गुरुको घरमा, त्यस कारणले कर्मक्षेत्र त राम्रै देखिन्छ यसको। अब आय भावमा शनिको दृष्टि छ, आफ्नै घरमा छ, त्यसले आय आम्दानीमा समस्या हुँदैन। तर व्यय भावमा पनि शनि छन्, व्यय भावमा पनि शनि भइकन पनि शनिको दृष्टि त छैन त्यहाँ। त्यहाँ चाहिँ मङ्गलको दृष्टि छ।
निचो मङ्गलको दृष्टि व्यय भावमा छ, त्यसकारणले स्वास्थ्यको समस्या अलि हुन सक्छ। तर खर्चालु व्यक्ति चाहिँ, यो व्यक्ति चाहिँ फेरि खर्च गर्न पनि अलिकति लोभी हुनसक्छ, किनकि शनिको घरमा मङ्गलको उपस्थिति भनेको त्यो मङ्गल भनेको फेरि दृष्टि भनेको शत्रुको दृष्टि शत्रुको घरमा दृष्टि हुन्छ। मैले चाहिँ त्यसरी लिएँ। अनि यो बिहेपछि बुध सप्तम भावको मालिक बुध भाग्य स्थानमा बसेको छ। यो चाहिँ बिहेपछि भाग्योदय हुने हो कि अथवा यस यो अलिकति मैले प्रश्न गर्न सकिनँ त्यो कुरा चाहिँ मैले यति मात्र राखेँ गुरु।
ल हुन्छ, यहाँलाई धन्यवाद। अब यो कुण्डलीमा अरू थप कुराहरू कसले राख्नुहुन्छ त, कोही हुनुहुन्छ भनेपछि सन्ध्याजी, सन्ध्याजी।
हजुर गुरुजी, अब हुन त विश्व सरले र म्यामले धेरै कुरा भन्नुभयो।
ल के छ?
अब मैले भन्नुपर्दा चाहिँ यो कुनै कुनै अलिकति डिफ्रेन्ट लागेको कुरा चाहिँ म हजुरहरूलाई सेयर गर्न चाहन्छु। जस्तो 10th हाउसमा चाहिँ धनु राशि छ, अब गुरु चाहिँ यता बाहिर अष्टम भावमा बसेका छन्। शुक्र सूर्य एकअर्काका परस्पर दुश्मन, अनि केतु बसेपछि जबमा स्टेबिलिटी चाहिँ सायद हुँदैन होला, काम चाहिँ चेन्ज भइरहने, काम गर्नको लागि चाहिँ त्यति उहाँलाई एक ठाउँ एउटा काममा पर्मानेन्ट काम चाहिँ गर्न सक्नुहुन्न। अनि अब दुईजना सूर्य र शुक्र एकअर्कासँग कम्फर्टेबल नहुने भएको कारणले गर्दाखेरि अब त्यही हो, काम गर्दाखेरि उहाँलाई चाहिँ रिकग्नाइजेसन भनौँ, नेम फेमहरू मिल्नको लागि चाहिँ अलिकति अब धेरै मेहनत गर्नुपर्छ। आय भावमा चाहिँ हाम्रो मकर राशि छ, मकर राशिका स्वामी शनि चाहिँ पञ्चम भावमा छन्, मङ्गलसँग पनि छन्। अनि अब शनिले कर्म गरेपछि इन्कम जेनेरेट गर्न चाहिँ सक्नुहुन्छ उहाँले, जुन कर्म गरे पनि। अनि हाम्रो यता 12औं हाउसमा चाहिँ, 12th हाउसमा चाहिँ कुम्भ राशि, कुम्भ राशिको स्वामी फेरि पनि शनि 5th हाउसमा हुनुहुन्छ। अनि हाम्रो दृष्टिहरू पनि यहाँ 12th हाउसमा चाहिँ कसको दृष्टि पर्छ भन्दाखेरि मङ्गलको र राहुको दृष्टि पर्ने रहेछ। राहु उच्चको, राहुको दृष्टि पर्दाखेरि चाहिँ कर्म भनौँ न, उहाँले कर्मथलो चाहिँ विदेशतिर या अब आफ्नो होम टाउनभन्दा अलिकति टाढा गएर गर्दाखेरि सायद अब उहाँलाई बेनिफिट जे होस् राम्रो हुन्छ होला। अनि त्यहाँदेखि त्यसै गरेर हाम्रो यो धन भावमा चाहिँ प्रत्यक्ष जुपिटर र यता हाम्रो चन्द्रमाको दृष्टि परेको कारणले गर्दाखेरि चाहिँ रेगुलर रूपमा मतलब धन आर्जन गर्न सक्नुहुन्छ। अनि त्यसै गरेर शनिको दशौँ दृष्टि चाहिँ सेकेन्ड हाउसमा परेको कारणले गर्दा कार्मिक डेप्ट पनि भनिन्छ। अब यो कार्मिक डेप्ट चाहिँ कसरी पुरा गर्नुहुन्छ भन्दाखेरि उहाँले उहाँको फ्यामिलीहरूलाई चाहिँ अब अलिकति हेर्नुपर्ने, अब हेरेर या अब उ गरे धेरै रेस्पोन्सिबिलिटी उहाँले चाहिँ निभाउनु पर्ने हुन्छ, मैले त्यसरी बुझेँ। अनि यता अब राहु फोर्थ हाउसमा बसेका छन्, बुधको के अरे मिथुन राशिमा। अब राहु उच्चकै छन्, यसरी फोर्थ हाउसमा राहु बस्दाखेरि चाहिँ घरमा चाहिँ अलिकति धेरै उयो हुने, बाहिर चाहिँ धेरै आँट साहस नआए पनि घरमा चाहिँ के एउटा उखान छ नि हाम्रो, घरको बाहिरको चाहिँ बिरालो, घरको चाहिँ अलिकति उयो भने जस्तो के बाघ भने जस्तो हौ, त्यस्तो खालको उहाँको नेचर हुनसक्छ। घरमा चाहिँ एकदमै धेरै उ गर्न खोज्ने, अनि तर बाहिर चाहिँ त्यत्रो साह्रो आँट साहस हिम्मतहरू त्यति साह्रो नगर्न सक्ने, घरप्रति अलिकति धेरै एट्याच, पोजिटिभली एट्याच हौ त्यस्तो टाइपको पनि उहाँको स्वभाव हुनसक्छ। अनि हाम्रो माताको मतलब चन्द्रमा चाहिँ हाम्रो कर्कट राशि चाहिँ फिफ्थ हाउसमा छन्। अनि अब कर्कट राशिको स्वामी चाहिँ फेरि यता हाम्रो एट्थ हाउसमा बसेको कारणले गर्दाखेरि चाहिँ आमा चाहिँ बुद्धिमानी हुन सक्नुहुन्छ। यति नै भने गुरुजी, धेरै कुरा अगाडि आयो मलाई त, त्यही पनि अलिअलि एड अन गरेँ।
ल ठिक छ,
हुन्छ, हस्।
जस राम्रो प्रयास गर्नु। अरू कोही हुनुहुन्छ यहाँ केही थप्ने? मनुजीले केही थप्नुहुन्छ?
गुरुजी, सानो कुरा जस्तो हाम्रो नि मिस्टेक कुनै हामीहरूले प्रिडिक्सनको दौरानमा गऱ्यौँ भने अन the spot या अब अन्तिममा भनिदिनु भयो भने चाहिँ यो यो कुरा चाहिँ मिस्टेक भनिएछ भनेर अलिकति हुन्थ्यो होला।
होइन ठिक छ, त्यो कुराहरू अब आजसम्म मलाई चाहिँ नि के गरौँ भन्दाखेरि मैले पछि सर भन्छु नि, हो त्यसबाट तपाईँहरूले बुझ्ने आफूले कहाँ गल्ती के भएछ भन्ने कुरा होइन। अनि पछि फेरि हामी त्यसलाई चाहिँ चेन्ज गर्छौँ। जस्तो अहिले चाहिँ के छ भने तपाईँहरूलाई इन्करेज गर्नको लागि मैले चाहिँ त्यो केही पनि नगरिकन फ्री छोडिदिएको छु। अब पछि चाहिँ ठ्याक्कै अन the spot हुन्छ है। मनिजी यसमा केही थप्नुहुन्छ?
गुरु, म गुरुलाई मलाई लागेको चाहिँ भन्छु है गुरु, यो दशम भावमा चाहिँ शुक्र र सूर्यको जुन युति छ नि, अनि केतु उच्च भएर बसेको छ, यो हिसाबले चाहिँ यो मान्छे चाहिँ दैवीय शक्ति भएको मान्छे हुन्छ कि भन्छु म चाहिँ।
भन्नुहोस्।
अनि यो मान्छे चाहिँ पीडित पनि भयो, मानसिक तनाव पनि हुने मान्छे भयो यो।
हजुर।
अब यसले अष्टम भावको काम गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति धेरै नै राहत होला कि जस्तो लाग्छ। त्यति भने गुरु मैले एकचोटि त्यो सोध्न खोजेको मैले।
एउटा कुरा मैले राखेँ गुरु।
हजुर हजुर राख्नु।
सप्तम दृष्टि चाहिँ गुरुको र चन्द्रमाको बाणीमा भएको भएर यसले बोलेका कुराहरू सबै पुग्ने हुन्छ कि जस्तो देखिन्छ।
ठिक छ, तपाईँहरूले जुन तरिकाले यो कुण्डली विश्लेषणको प्रयास गर्नुभयो,
गुरुजी,
हजुर कल्पना दिनुहोस्।
यसमा एउटा चाहिँ नि अब सबै कुरा त निस्क्यो, तर एउटा नवपञ्चम दृष्टिहरू भएको एउटा कुरा चाहिँ छुटिएको जस्तो लाग्यो मलाई।
ल भन्नुहोस्।
राहुको राहु चन्द्र गुरु भयो अनि मङ्गल शनिसँगको चाहिँ बुधसँग।
राहु र उसको गुरुको।
ठिक छ, ल ठिक छ। यहाँहरू सबैजनाले जति प्रयास गर्नुभयो ठिक छ, प्रयास राम्रो छ, किनभने तपाईँहरू सुरुवाती अवस्थामा हुनुहुन्छ र अझै
गुरु चाण्डाल पनि छ नि गुरु।
हजुर हजुर छ। ल अब चाहिँ तपाईँहरू शान्त रहनुहोस् है। अब मैले भन्छु तपाईँहरूले अनि आफूले यसलाई आफूले कहाँ कहाँ गल्ती गरियो, के छुट्याइयो भन्ने कुरा चाहिँ तपाईँहरू आफैले चाहिँ आफ्नो आत्ममूल्याङ्कन गर्नु। सबैभन्दा पहिला के छ त भने यो चाहिँ मीन लग्नको कुण्डली है, मीन लग्न र तुला राशिको जातक हो है। अब मीन लग्नको भएपछि अब गुरु यसको स्वामी, गुरु कहाँ छन् भन्दाखेरि अष्टममा छन्। अष्टम भावले मान्छेलाई के दिन्छ? धेरै अप्स एन्ड डाउन र धेरै छिटो तनावहरू दिन्छ मान्छेलाई है, धेरै तनाव दिन्छ है, एक्सिडेन्टहरू होइन, अनि स्वास्थ्य सम्बन्धी समस्याहरू, यस्तो धेरै कुराहरू हुन्छ। र चन्द्रमासँग युति बनाएर बसेको छन्। अनि चन्द्रमा पञ्चमेश है, पञ्चमेश र लग्न दुईटैको युति अष्टम भावमा छ। अष्टम भाव मृत्यु भाव हो, मृत्यु भावमा गएर उसको लग्नेश र चाहिँ पञ्चमेश भनेपछि सिधा यहाँ चाहिँ तपाईँले बुझिहाल्नुहोस्, लग्नेश भनेको त्यो व्यक्ति, पञ्चमेश भनेको सन्तान, अष्टम भाव मृत्यु है, बुझ्नु नि, यसलाई राम्रोसँग बुझ्नुहोस्। त्यसपछि के छ त चतुर्थ भाव घर हो, घरमा राहु छन् है। राहु भनेको के हो त? राहु जहाँ हुन्छन् होइन त्यहाँ चाहिँ बढी महत्त्वाकाङ्क्षा हुन्छ, मोह हुन्छ है। र राहुको कन्डिसन यहाँ ठिक छैन, राशिगत रूपले उच्च भए तापनि भावगत रूपमा यो राहुको लागि एकदम खराब ठाउँ हो है। चतुर्थ भाव चन्द्रमाको कारक भाव हो, चन्द्रमा र राहु भनेको एकदमै शत्रु हो है। अब चन्द्रमा चतुर्थ भावको कारक गएर अष्टममा बसेका छन्, यसलाई अरिष्ट योग पनि भन्छ होइन। यो चाहिँ अकालमा मर्न सक्ने सम्भावना। अनि चतुर्थ भावमा राहु होइन, एकदमै यो खतरनाक अवस्था छ। त्यसपछि लग्नमा दृष्टिको कुरा गर्नु पर्दाखेरि लग्नमा कुनै ग्रहको दृष्टि देखिँदैन है।
लग्नमा कुनै ग्रहको दृष्टि छैन। अब लग्नमा दृष्टि छैन अनि लग्नेश गुरु अष्टम भावमा शत्रुगृही भएर बसेको अवस्था छ है। शत्रुगृही भएर बसेको अवस्था भएको हुनाले जिन्दगीमा यो मान्छेलाई त्यति राम्रो चाहिँ सुख सहल त्यस्तो राम्रो चाहिँ नि त हुँदैन है। अब त्यसपछि लग्नेशलाई दृष्टिको कुरा गर्नुपर्दा लग्नेशलाई राहुको दृष्टि 1 2 3 4 5 राहुको दृष्टि पर्यो। लग्नेशलाई राहुको दृष्टिले झन् अझै के गरिदिन्छ त भन्दाखेरि दुःख दिने काम त गर्छ। राहुको दुःख भनेको षड्यन्त्र हो। ए राहु भनेको एउटा षड्यन्त्र पनि हो, राहु भनेको अचानक पनि हो, अष्टम भाव पनि अचानक हो, राहु पनि अचानक हो, अचानक जान सक्ने अवस्था आयो नि त। को भन्दाखेरि लग्नेश भनेको स्वयं व्यक्ति, चन्द्रमाले कसको प्रतिनिधित्व गरिरहेको छन्? चन्द्रमाले आमा, नैसर्गिक रूपमा आमा, भावगत रूपमा सन्तान है। अनि यो एउटा खतरनाक कन्डिसन छ। त्यसपछि यो पिचास योग छ मङ्गल र शनिको यहाँ है, चन्द्रमाको घरमा है। यो मान्छेलाई चाहिँ धेरै कुराको खतरा छ क्या है। पञ्चम भावमा मङ्गल र शनि, निचको मङ्गल, निचको मङ्गल भइसकेपछि के हुन्छ? मङ्गलले चाहिँ जुन कारकत्व बोकेको हुन्छ त्यसमा निचता हुन्छ। मङ्गलले के को कारकत्व बोक्छ त? मङ्गलले दाजुभाइ, दाजुभाइ निचको हुने भयो, दाजुभाइबाट चाहिँ नराम्रो हुने भयो, पाप ग्रहसँग बसेको छन्। अनि उसको चतुर्थ भाव पनि खराब छ अनि मङ्गल पनि खराब छन्। त्यो कारणले गर्दाखेरि उसको दाजुभाइबाट सपोर्ट नहुने है, र उसलाई सुख पनि नहुने कन्डिसन यहाँ देखियो। अब आफन्त कुटुम्ब भावको स्वामी नै हुन् मङ्गल फेरि है। नैसर्गिक रूपमा दाजुभाइ हुन्, त्यसबाट भएन, र भावगत रूपमा व्यावहारिक रूपमा चाहिँ यो आफन्त कुटुम्ब भावको स्वामी पनि निचको भएर बसिसकेपछि आफन्त कुटुम्बहरूबाट पनि उसलाई राम्रो हुँदैन। त्यसपछि मङ्गल अर्को कुन भावको चाहिँ स्वामित्व लिएका छन् भन्दा भाग्य भावको। भाग्य भावको स्वामी नै निच भएर पाप ग्रहसँग बसेको छ है। यो अवस्थाले उसको भाग्यमा पनि खोट देखिन्छ, भाग्य पनि राम्रो देखिँदैन है। अब यो मान्छेको अब मारक ग्रह कुन छ त? मारक ग्रहहरू है त, मारक ग्रह एउटा शुक्र पर्छन् मारक है, तृतीयश र अष्टमेश छन्। अर्को शनि है, शनि र शुक्र दुइटै मारक हुनेछ है। अनि निचको मङ्गल मारकसँग बसेको छ। जब मारकमा शनि आउँछन् भनेदेखि पक्का यो प्रबल मारक भइदिन्छन् शनि है। अनि त्यसपछि यो जुन भाव छ नि, यो दुईटा भाव पनि मारक भावै हो नि त। यो दुईटा भावको स्वामी पनि मारकै हुन्छ है। अब सप्तमेश बुध अनि द्वितीयश मङ्गल पनि मारक हो। तर हामीले प्रबल रूपमा हेर्दाखेरि अब मङ्गल चाहिँ नि के छ त, मङ्गल नवमेश पनि भएको हुनाले मारकत्व त मङ्गलको हट्यो, तर मङ्गल चाहिँ नि निचको भएको कारणले र मारकसँग बसेको कारणले नेगेटिभ भयो है। अब भाग्यभावको स्वामी धर्मभावको स्वामी निचको भइदिए। राहु घरमै आए, राहु भनेको षड्यन्त्र उग्रवादी होइन। अब त्यसपछि सन्तान भावमा एकदमै खराब छ, निचको मङ्गल र शनिको युति, शनि भनेको द्वादशेश पनि हुन्। अब त्यसपछि छैटौँ भाव रोग ऋण भावको स्वामी सूर्य, सूर्य आएर कहाँ बसे त कर्म भावमा बसेका छन्, मित्रगृह भएर बसेका छन्। शत्रुसँग युति भए पनि सूर्य दिशाबली पनि छन् अनि त्यसपछि मित्रगृही पनि भएको छन्। अब त्यो कारणले गर्दाखेरि उनलाई राजकीय साथ सहयोग त मिल्छ, उच्च पद प्रतिष्ठा त मिल्छ नै। अनि यो छैटौँ भाव भनेको सर्भिस कर्म भाव हुँदाखेरि उसले कर्म त राम्रै गर्न खोज्छ है, उच्च स्तरको नेतृत्व गर्ने खालकै अलिक राजकीय खालकै कर्म गर्न खोज्ने हो। त्यहाँ शुक्रको युति छ, शुक्र कहाँको अष्टमेश हुन् भन्दाखेरि उनको काममा बाधा आउँछ, उनको काममा बाधा स्योर आउँछ, किनभने अष्टमेश आएर बसेका छन् कर्म भावमा सूर्यसँग र कर्मेश गुरु अष्टममा। अब उसको कर्म भाव र अष्टम भावको यहाँ परिवर्तनहरू भएको छ। उसको कर्ममा धेरै नै अब्स्ट्याकल, धेरै नै उतार चढाव, धेरै नै एक्सिडेन्ट इन्सिडेन्ट, धेरै नै धोकाघडीहरू हुन्छ भन्ने कुरा सियोर यहाँ देखिएको छ सर्लाङ्गी। अब सप्तम भावको स्वामी बुध त धर्म भावमा बसे, मङ्गलको राशिमा बसे, यो त सम हुन्छ, न शत्रु न त मित्र है। अब धन भावको के अरे धर्म भावको स्वामी नै निच भएको कारणले गर्दाखेरि समस्या आउने हो, तर बुधको कारणले त्यस्तो समस्या त आउँदैन। अब त्यसपछि के छ त भने अष्टम भावमा गुरु र चन्द्रमाको युति त छ, अशुभ भावमा छ। अब यो व्यक्तिले अष्टम भावकै कर्म गर्दा त राम्रो हुन्छ नै, त्यो त सियोरै हुन्छ, किनभने अष्टमेश कर्म भावमा सम्बन्ध बनाएका छन् अनि कर्म भावको स्वामी गुरु अष्टममा छन्। अष्टम भावको काम गर्दाखेरि त यो मान्छेलाई ठिक छ, तर त्यो नगर्दाखेरि त यो मान्छेलाई धेरै खतरा छ। किन खतरा छ भन्दाखेरि घरमा राहु होइन, मङ्गल निचको, अनि शनिसँग युति, अनि त्यसपछि अष्टम र दशौँ भावको चाहिँ यहाँ परस्पर सम्बन्ध छ। त्यो कारणले गर्दाखेरि यो मान्छेलाई अष्टम भावको काम नगर्दाखेरि त्यसलाई समस्या आउँछ, स्योर समस्या आउँछ। र स्त्रीबाट पनि समस्या आउँछ। सूर्य र शुक्रको चाहिँ युतिले गर्दाखेरि स्त्रीबाट पनि समस्या आउँछ। अब त्यसपछि यहाँ अर्को कन्डिसन के छ त भन्दाखेरि अब सम्बन्धको कुरा गर्दाखेरि अब राहुको दृष्टि सूर्यलाई अनि त्यसपछि राहुको दृष्टि चन्द्रमालाई, सूर्य र चन्द्रमा दुईटैलाई राहुले पीडित बनाएको अवस्था छ। अब यो अवस्थामा सूर्य चाहिँ के भइदियो त मित्र गृह भए तापनि राहुको दृष्टि र शत्रु ग्रहसँगको युतिले गर्दाखेरि सूर्यलाई कमजोर बनाए। राहुले चन्द्रमालाई पनि, चन्द्रमा अष्टममा हुनु त्यस र शत्रुगृह हुनु, चन्द्रमा पीडित, त्यहाँ राहुको दृष्टि चन्द्रमा झन् पीडित। यसले पितृदोषको पनि सङ्केत गर्छ। र अब निचको मङ्गलको दृष्टि 1 2 3 4, निचको मङ्गलले चन्द्रमालाई देख्यो, यो झनै पीडित अवस्था भयो। त्यो मान्छेको मन र उसको घरमा धेरै पीडित हुन्छ। मङ्गलको सप्तम दृष्टि लाभ भावमा निचको मङ्गलले अब लाभ आम्दानी समस्या र चाहिँ यो बाह्रौँ भावमा पनि समस्या। बाह्रौँ भावमा त खर्च नोक्सानी अनावश्यक हुने र टाढाका मान्छेसँग अथवा वैदेशिक सम्बन्ध राम्रो नहुने। त्यसै गरी अब शनिको तेस्रो दृष्टि सप्तम भावमा, यहाँ सङ्घर्ष हुन्छ। दाम्पत्य जीवन चलाउनलाई धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था। र शनिको सप्तम दृष्टिले आफ्नै घर आय आम्दानी भाव देख्यो, आय आम्दानी चाहिँ अब शनिले बिस्तारै दिन्छन्, स्लो, धेरै ढिलो गरेर। र शनिको दशम दृष्टि हेर्दाखेरि धनभावमा शनिको दृष्टि। अब यो के छ त भन्दाखेरि बाणीको भाव पनि हो, बाणी भावको स्वामी निचको अनि शनिको दृष्टि गर्दाखेरि आफन्त कुटुम्बहरूको लागि चाहिँ धेरै गर्नुपर्ने, तर खास त्यसबाट जस नपाइने, राम्रो नहुने त्यो अवस्था चाहिँ स्पष्ट रूपमा देखियो। त्यसपछि अब धर्मभावको भाग्यभावको स्वामी निच छन्, राम्रो छैन, भाग्य र धर्मको मामिला राम्रो भएन। त्यसपछि कर्मको मामिलामा कर्मभावको सम्बन्ध अष्टम भावसँग भएको कारणले गर्दाखेरि अष्टमसँग सम्बन्धित भएर काम गरे मात्रै सफल हुने, नत्र भने काममा चाहिँ खतरनाक हुने अवस्था देखिन्छ। अब शनि आय भावको स्वामी शनिले आय भाव देखे, व्यय भावको पनि शनि भयो, मान्छे कन्जुस त हुन्छ है, कन्जुस त हुन्छ नै। तर मङ्गलको दृष्टिले यो मान्छे कन्जुस भए तापनि नोक्सानी गराइदिन्छ, यसले खर्च गर्न चाहन्न तर नोक्सानी भइदिन्छ। अब हामीले गुरुको दृष्टि हेर्दाखेरि गुरु अष्टममा छन्, अष्टममा बसेको ग्रहले त दृष्टि, उसको दृष्टि परेको ठाउँमा पनि खास राम्रो चाहिँ हुँदैन, गुरुको दृष्टि राम्रो भयो भने। गुरुको दृष्टि पर्यो 12औं भावमा, गुरुको दृष्टि बाणीको भावमा र राहुले गुरु चाण्डाल पनि पर्यो अनि बाणीको भावमा पनि पर्यो। अब गुरु अष्टममा भएको हुनाले त्यो भावमा खासै शुभता भएन क्या। गुरुको दृष्टिले धेरै शुभता हुने हो, तर यो कन्डिसनमा भएन, किनभने गुरु आफै शत्रुगृह र अष्टम भावमा छ। त्यसपछि गुरुले अनि त्यसपछि लग्ने स्थिति बलियो अवस्थामा छैन है, कालसर्प पनि छ यहाँ है। यहाँ राहु बसे, यता केतु बसे, यहाँ केतु छन्। गर्दाखेरि सबै ग्रहहरू राहु र केतुको फन्दामा छन्। यहाँ यो कालसर्प योग छ। अब यो खालको कालसर्प योग जुन हुन्छ, चतुर्थमा राहु र दशममा केतु, यसले वंश विनाश गर्न सक्छ भन्ने चाहिँ शास्त्रीय व्यवस्था है। अब त्यसपछि निचको मङ्गल, मङ्गलले के को प्रतिनिधित्व गर्छ त भन्दाखेरि मङ्गलले सेना, प्रहरी, सुरक्षा, आँट साहस सम्बन्धी चाहिँ प्रतिनिधित्व गर्छ। त्यो निचको छ। दाजुभाइको प्रतिनिधित्व त्यो पनि निचको छ। गर्दाखेरि उसलाई दाजुभाइ, सुरक्षा निकायबाट नै षड्यन्त्र हुन्छ, बुझ्नु नि, त्यो चाहिँ उसलाई खतरा छ। र अब यो व्यक्तिको कालसर्पयोग मङ्गल निचको है, अनि त्यसपछि शुभ ग्रह अष्टम भावमा भएको कारणले गर्दाखेरि यो मान्छे षड्यन्त्रमा फस्ने प्रबल सम्भावना हुन्छ यस्तो मान्छेलाई। किनभने बचाउने कसले त भन्दाखेरि खास गरी प्रोटेक्सन र मान्छेलाई चाहिँ एउटा सुरक्षा दिने काम हुन्छ नि, त्यो मङ्गलबाट हुन्छ क्या। कसैको कुण्डलीमा मङ्गल कमजोर छ भने त्यो मान्छेमा पहिलो कुरा आँट साहस हुँदैन, दोस्रो कुरो उसलाई सुरक्षा निकायले सुरक्षा दिँदैन। त्यसपछि शुभ ग्रह जस्तो गुरु राम्रो भइदियो भने कमसेकम उसलाई एक किसिमको ज्ञानले साथ दिन्छ, त्यो अवस्था पनि यसमा देखिएन। अब यो मान्छेलाई सबभन्दा राम्रो उपाय के थियो त भन्दाखेरि अष्टम भावसँग सम्बन्धित काम गर्दाखेरि व्यवस्था पनि थियो, तर सबैलाई त्यो सम्भव हुँदैन, सबैले ज्योतिष पढेको पनि हुँदैन र ज्योतिषसँग राम्रोसँग चाहिँ कन्सल्ट नगर्दाखेरि ज्योतिषले फेरि सबै कुरा भनिदिने अवस्था पनि हुँदैन है। ज्योतिषले त्यत्तिकै कसै पनि व्यक्तिहरूको प्रायः जसो त्यो व्यक्तिले अलिकति सुविधायुक्त वातावरण नबनाउँदासम्म चाहिँ ज्योतिषहरूले पनि राम्रोसँग भनिदिँदैन। ल, अब यसमा गुरु चाण्डाल देख्नुभयो, अनि त्यसपछि कालसर्पदोष, पितृदोष, नीचको मङ्गलले गर्दाखेरि नराम्रो र कर्म भावमा सूर्य भएको कारणले गर्दाखेरि उसलाई उच्च पद प्राप्त हुने राम्रो पर्छ। अब यसको सन्तान कस्तो होला मनी जीवनमा?
सन्तान गुरु, सन्तान चाहिँ अब यो मङ्गल भएको हिसाबले चाहिँ मङ्गल निचको छ, यो नराम्रो छोरा जन्मिन्छ जन्म्यो भने होइन मङ्गलकोमा। अनि शनिको दशामा जन्म्यो भने चाहिँ छोरी जन्मिन्छ गुरु। तर शनि र मङ्गल त्यहाँ एउटा चन्द्रमाकोमा शनि बसेको छ, त्यो पनि विष दोषवाला भयो। अनि मङ्गल निचको भएर बसेपछि चाहिँ राम्रो होला जस्तो लाग्दैन गुरु मलाई।
सन्तान राम्रो नहुने जस्तो लाग्यो तपाईँलाई। त्यसपछि यसको भाइहरू
त मङ्गल निचको भएपछि त सपोर्ट पनि गरेन नि त गुरु, राम्रो देखिएन।
गुरु, यो कुण्डलीलाई चाहिँ अष्टमको काम गर्दाखेरि चाहिँ कसरी राहत हुन्छ यसलाई, यो कुण्डलीलाई?
अष्टमको काम गर्दाखेरि त यो मान्छेको व्यवस्थापन हुन्थ्यो नि त। अष्टमको कामले त व्यवस्थापन गरिदिन्थ्यो, तर यो मान्छेले अष्टमको काम नगर्दाखेरि समस्या हुन्छ। सबैले चाहिँ अष्टमको काम गर्न। अरू कसैको के टिप्पणी छ यसमा?
तर ट्रान्सफर्मेसन हुनुपर्ने कुण्डली हो गुरु यो है। गुरुको साउन्ड म्युट छ।
मेरो साउन्ड म्युट। यो मान्छेको अरू के के देखिन्छ भने त?
मैले देखेको त ट्रान्सफर्मेसन हुनुपर्ने कुण्डली हो गुरु। जीवनको आधी टाइम सकिसकेपछि चाहिँ अष्टमको काममा लाग्यो भने चाहिँ राम्रो होला जस्तो छ। केतु पनि उच्चको छ।
तपाईँले
कुण्डली चाहिँ एकदम पीडित कुण्डली हो यो।
हजुर।
ठुलो घर बास नहुने पनि देखिन्छ क्या हो गुरु।
वीरेन्द्र।
छाड्ने छैनौँ भन्ने हाम्रो धारणा सम्पूर्ण देशवासीहरूलाई बेला मौकामा स्पष्ट पार्दै आएको कुरा सर्वविदितै छ। सबै नेपालीहरू हटाउने मूल ढोका।
कस्तो सोच्ने वर्किङ
अब हेर्नुहोस् है,
वीरेन्द्रको कुण्डली पऱ्यो।
वीरेन्द्रको कुण्डली हो है।
वंशनाश गराइहाल्यो नि गुरु, राहु र केतुले।
वंशनाश भनेपछि त्यहाँ फेरि देखिन्छ तपाईँको वंशनाशको त्यहाँ सम्भावना छ र अरू थप कुराहरू पनि छ त्यहाँ है। जस्तो हामीले त्यहाँ कुण्डलीमा देख्न सक्छौँ थप कुराहरू।